नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत युरोलोजिस्ट डाक्टर सम्पन्न चुडालसँग पुरुषहरूमा हुन सक्ने प्रोस्टेटको समस्याको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर सम्पन्न चुडाल चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा युरोलोजी युनिट, डिपार्टमेन्ट अफ सर्जरीमा कार्यरत हुनुहुन्छ। डाक्टर सम्पन्नले MCH in Urology Maharajgunj Medical Campus, Institute of Medicine, नेपालबाट गर्नुभएको छ। डाक्टर सम्पन्नको युरोलोजीमा 3 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो एक वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sampanna.
नमस्ते।
नमस्ते। डाक्टर सम्पन्न, अब आज हामी पुरुषहरूमा हुन सक्ने प्रोस्टेटको समस्याको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब मेरो पहिलो जिज्ञासा के छ भने प्रोस्टेट भनेको के हो र प्रोस्टेटको समस्या कस्तो अवस्थामा देखिन्छ, यो के कारणले हुने गर्छ, के जानकारी दिनुहुन्छ कि?
प्रोस्टेट भनेको चाहिँ एउटा सबै पुरुषहरूमा हुने ग्रन्थि हो, जुन पिसाब थैलीको तल पिसाब नलीको वरिपरि बस्छ। सामान्यतया यसले सिम्टम चाहिँ 40 वर्ष, 40-50 वर्ष कटेपछि चाहिँ यो उमेरसँगै बढ्दै जान्छ र कोही कोही बिरामीमा चाहिँ पिसाबको समस्याहरू देखिन सक्छ।
हजुर। अनि प्रोस्टेट ग्रन्थि बढेको लक्षणहरू चाहिँ कस्तो हुन्छ, के भनिदिनुहुन्छ कि?
हजुर, अब प्रोस्टेट ग्रन्थि मैले भनिहालेँ, 40-50 कटेपछि बढेपछि हामीले हिस्टोलोजिकल बिनाइन प्रोस्टेटिक हाइपरप्लाजिया भन्छौँ। सामान्यतया प्रोस्टेट भन्यो भने प्रोस्टेट चाहिँ ग्रन्थि हो र हामीले जुन सिम्टमहरूको कुरा गर्छौँ त्यो चाहिँ बिनाइन प्रोस्टेटिक हाइपरप्लाजिया भनेको चाहिँ उमेरसँगै बढ्दै जाने, होइन? त्यो उमेरसँगै बढेपछि त्यसले चाहिँ पिसाबको बाटोमा अब्स्ट्रक्सन अथवा छेकेर भनौँ न, पिसाबको बाटो साँघुरो बनाइदिएर चाहिँ अनि लक्षणहरू देखिन्छ। सामान्यतया 50 वर्ष कटेको लगभग आधी जति पुरुषमा यो समस्या देखिन्छ भने चाहिँ एकदमै कमन छ र 80 वर्ष कटेपछि चाहिँ 80% जतिमा सिम्टम देखिन्छ। र समस्यामा चाहिँ सामान्यतया पिसाब खुलेर नजाने, बल गर्नुपर्ने, पिसाब फेरिसकेपछि पनि निख्रिएको जस्तो अनुभव नहुने, अनि पिसाब छिटो छिटो लाग्ने, राति घरिघरि पिसाब फेर्न उठ्नुपर्ने, पिसाब पोल्ने, पिसाब लागेपछि रोक्न नसक्ने, यस्तै समस्याहरू लिएर आउनुहुन्छ धेरै जसो बिरामीहरू चाहिँ।
हजुर। अनि प्रोस्टेटको समस्यामा कस्तो जाँचहरू, टेस्टहरू चाहिँ गरिन्छ त?
र बिरामीहरू यस्तो समस्या लिएर आइसकेपछि हामीले अब यो पिसाबको समस्या प्रोस्टेटकै कारणले हो अथवा चाहिँ अरू कारणले हो भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले सामान्यतया मृगौलाहरूको फङ्सन हेर्ने रेनल फङ्सन टेस्ट भन्छ, पिसाबमा इन्फेक्सनहरूले पनि हो कि भनेर युरिन रुटिन कल्चर भनेर पिसाबमा कीटाणुहरू छ कि छैन भन्ने जाँचहरू हुन्छ। र प्रोस्टेट नै बढेको छ कि छैन जाँच्नको लागि चाहिँ हामीले बिरामीलाई दिशा गर्ने ठाउँबाट औँला हालेर प्रोस्टेटको साइज आफैले जाँच्ने जुन इक्जामिनेसन भन्छ, र त्यो बाहेक चाहिँ भिडियो एक्सरेमा पनि प्रोस्टेटको साइज कति छ भनेर हेर्ने जाँचहरू गर्छ। र अर्को एउटा पिएसए भन्ने ब्लड टेस्ट हुन्छ, जुन चाहिँ प्रोस्टेट बढेको हो कि अथवा क्यान्सरमा पनि, क्यान्सरको स्क्रिनिङको लागि चाहिँ हामीले पिएसए गर्छौँ। यसमा चाहिँ क्यान्सरमा चाहिँ अलिक धेरै बढेको हुन्छ र इन्फेक्सन, प्रोस्टेट इन्फेक्सनमा पनि बढेको पाइन्छ।
हजुर। अनि प्रोस्टेटको समस्याको लागि उपचार विधिहरू के के छन्, ट्रिटमेन्ट मोडालिटिजहरू के के छन् र समयमै उपचार नगरे कस्तो किसिमको समस्याहरू आउन सक्छ, के जानकारी दिनुहुन्छ कि?
हजुर, अब बिरामी यो समस्या लिएर आइसकेपछि हामीले सबै जाँच गरेर प्रोस्टेटको कारणले बिरामीलाई समस्या थाहा छ भन्ने थाहा पाएपछि हामीले चाहिँ बोदरसम सिम्टम भन्ने हुन्छ। बिरामीलाई यो समस्याले चाहिँ डेली लाइफमा गाह्रो बनाइरहेको छ, धेरै अप्ठ्यारो छ भने चाहिँ हामीले सुरुमा चाहिँ औषधिबाटै उपचार सुरु गर्छौँ। यसमा चाहिँ हामीले दुई प्रकारको औषधि हुन्छ। एउटा अल्फा ब्लकर भन्ने हुन्छ, जुनले चाहिँ जुन प्रोस्टेटले बाटो ब्लक गरेको छ त्यसलाई खुलाएर बिरामीलाई पिसाब फेर्न सजिलो बनाइदिने र जुन सिम्टमहरू छ सिम्टमलाई कम गर्ने हुन्छ। र विशेष गरी अलिक ठुलो ठुलो प्रोस्टेटमा, जुन सामान्यतया हामीले 40 ग्रामभन्दा ठुलो प्रोस्टेटमा चाहिँ अर्को प्रोस्टेटको साइज घटाउने औषधि पनि चलाउँछौँ। भनेको दुई प्रकारको औषधि हामीले सुरु गर्छौँ। र औषधि खाँदा पनि बिरामीलाई सुधार भएन, जेनरली 5-6 महिना कम्तीमा औषधि चलाएर हेर्छौँ, त्यसपछि पनि सुधार भएन अथवा जटिलताहरू भनेको चाहिँ जस्तै पिसाबै रोकिने, मृगौला फुलेर मृगौलाहरू बिग्रिने, पिसाबमा रगत आउने, पिसाब थैलीको ढुङ्गा, यस्तो कम्प्लिकेसनहरू आएको अवस्थामा अथवा चाहिँ सुधार भएन भने चाहिँ हामीले बिरामीलाई अपरेसनको सल्लाह दिने गर्छौँ।
हजुर।
हजुर, अनि यो प्रोस्टेटको समस्याको लागि चाहिँ के के अपरेसनका विधिहरू छन् त?
अब बिरामीलाई अपरेसनको आवश्यकता परिसकेपछि हामीले अपरेसन गर्नु भनेपछि यसको विभिन्न तरिकाबाट अपरेसनहरू हुन्छ। पहिला चाहिँ चिरेर पनि अपरेसन गर्ने गरिन्थ्यो भने अहिले चाहिँ सबै जसो अपरेसन जेनरली दूरबिनको प्रविधिबाट नै हुन्छ। अब यसमा हामीले अपरेसनको चाहिँ प्रोस्टेटको साइज अनुसार हुन्छ। हामीले यति ग्राम प्रोस्टेट भनेर जुन छुट्याउँछौँ, त्यसमा सानसानो प्रोस्टेटलाई चाहिँ दूरबिनले हेरेर बाटो खोलिदिने मात्रै TUIP भन्छ। त्यसमा चाहिँ खालि जुन साँघुरो भएको हुन्छ अलिकति खोलिदिने त्यस्तो अपरेसन मात्रै गर्न मिल्छ भने अलिकति ठुलो जेनरली 30-40 ग्रामभन्दा ठुलो प्रोस्टेटमा चाहिँ हामीले दुईवटा प्रविधि हुन्छ। एउटा चाहिँ पहिल्यैदेखि गरिरहेको खुर्किने, जुन सामान्य भाषामा बिरामीहरूलाई पनि थाहा हुन्छ प्रोस्टेट खुर्किने भनेर, TURP भन्छ त्यसलाई, ट्रान्सयुरेथ्रल रिसेक्सन अफ प्रोस्टेट भनेको चाहिँ जुन बढेको प्रोस्टेट छ त्यसलाई खुर्किएर चाहिँ हामीले बाटो खुलाइदिने TURP भन्छ। र अहिले नयाँ लेजर प्रविधिबाट पनि अपरेसनहरू हुन थालेको छ, जसको अध्ययनहरूले चाहिँ पहिलाको खुर्किने भन्दा चाहिँ लेजर प्रविधिबाट चाहिँ राम्रो छ, धेरै प्रोस्टेट बढेको प्रोस्टेट निस्किन्छ, पिसाबको धारा राम्रो हुने र ड्युरेबल भनेको चाहिँ लामो समयसम्म फेरि औषधि खानुपर्ने अथवा अपरेसनको आवश्यकता पर्ने सम्भावना चाहिँ कम छ हैन। अब यो लेजरको अपरेसनमा चाहिँ हामीले पहिला चिरेर गर्दा जुन प्रोस्टेट बढेको टिस्यु निकालिन्थ्यो, यसमा सबै नै निकालेर त्यसलाई पिसाब थैलोभित्र पुर्याएर त्यो तान्ने मेसिन हुन्छ हैन, त्यसरी गरिन्छ। भनेको सामान्यतः अहिले बुझ्नुपर्दा एउटा खुर्किने हुन्छ र अर्को लेजरबाट, दुईटा प्रविधिबाट उपचार हुन्छ।
हजुर, अनि मेरो अर्को जिज्ञासा के छ भने डाक्टर सम्पन्न, अपरेसन पछि फेरि पनि पुनः समस्या हुने सम्भावना कति हुन्छ र यसको लागि फलोअप कसरी गरिन्छ?
हजुर, अपरेसन पछि हाम्रो यो जुन अपरेसनको मैले कुरा गरेँ दूरबिनले खुर्किने र लेजरमा, यसको चाहिँ आउटकम जेनरली भन्दा राम्रो छ हैन। अब 100 जनामा अपरेसन गऱ्यो भने चाहिँ हामीले 10 वर्षसम्म फलोअप गर्दाखेरि वर्षमा एकजनालाई चाहिँ फेरि अपरेसन चाहिने सम्भावना हुन्छ भन्छ इन जेनरल भनेको चाहिँ। अब त्यो चाहिँ प्रोस्टेटको साइजमा पनि भर पर्छ, कति हामीले खुर्किएको छ, कति निकालेको छ टिस्यु, त्यसमा भर पर्ने हुँदाखेरि चाहिँ त्यो पनि 100 जनामा एकजनालाई एक वर्षमा आवश्यक हुन्छ भनेको 99 जनालाई चाहिँ प्रब्लम हुँदैन र 10 वर्ष फलोअप गर्दाखेरि चाहिँ 10 जना जतिमा चाहिँ पुनः अपरेसन चाहिने सम्भावना हुन्छ भन्ने यो खुर्केर अपरेसनको लागि। अब लेजरमा चाहिँ योभन्दा राम्रो आउटकम भनेर चाहिँ अझै कम सम्भावना हुन्छ। अपरेसन गरिसकेपछि हामीले यस्तो समस्या हुनसक्छ भनेर पेसेन्टलाई फलोअपको लागि बोलाउँदाखेरि चाहिँ जेनरली सुरुमा 2 हप्ता जस्तोमा पिसाबमा कति सुधार भयो, पिसाब खुलेर गएको छ कि छैन भनेर फलोअप गर्छौँ। त्यसपछि चाहिँ हामीले 3 देखि 6 महिनाको अवधिमा फलोअप गर्छौँ र त्यसपछि 6-6 महिना अथवा 1-1 वर्षमा हामीले बिरामीलाई बोलाएर हेर्ने गर्छौँ। त्यो बेलामा चाहिँ पिसाबको पहिला जस्तो समस्या छ कि छैन, पिसाब खुलेर गएको छ छैन र सामान्य जाँचहरू गरेर हामीले फलोअप गर्ने गर्छौँ।
हजुर, अनि अर्को एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ डाक्टर सम्पन्न होइन, यो प्रोस्टेटका बिरामीले खानपानमा केही विशेष ध्यान दिनुपर्छ कि पर्दैन?
धेरै बिरामीलाई चाहिँ यो मनमा लागिरहेको हुन्छ कि प्रोस्टेटको समस्यामा के खाने कुरा बार्नुपर्छ भन्ने। जेनरली चाहिँ प्रोस्टेट यो उमेरले गर्दा हुने हो र हर्मोनको कुराहरू हुन्छ त्यहाँ, जस्तै उमेर बढ्दै गएपछि हर्मोन इम्ब्यालेन्स भएर चाहिँ प्रोस्टेट बढ्ने होइन। यसमा चाहिँ खानपानको त्यति रोल नहुनाले खासै खानपानमा यस्तो बार्नुपर्ने अथवा खान नहुने भन्ने त्यस्तो खासै छैन।
हजुर, अनि अर्को एउटा जिज्ञासा के छ भने यो प्रोस्टेटको क्यान्सर के हो?
हजुर।
र उमेरसँग बढेको प्रोस्टेट र प्रोस्टेट क्यान्सरलाई चाहिँ कसरी छुट्याउन सकिन्छ, केही जानकारी दिनुहुन्छ कि?
हजुर, हामीले अब एकदमै कमन भनेको जुन प्रोस्टेट भनेर बुझिन्छ त्यो चाहिँ उमेरसँगै बढेको प्रोस्टेट अथवा बिनाइन प्रोस्टेटिक हाइपरप्लाजिया। र यस्तै अर्को प्रोस्टेटको क्यान्सर पनि हुन्छ, जुन चाहिँ अरू अङ्गमा क्यान्सर भए जस्तै प्रोस्टेटमा पनि क्यान्सर हुने गर्छ र जेनरली उस्तै उस्तै सिम्टम, उस्तै उस्तै समस्याहरू लिएर बिरामी आउनुहुन्छ, पिसाब खुलेर नजाने, छिटो छिटो लाग्ने, त्यस्तै सिम्टम हुनाले हामीले जाँचहरू नगरिकन चाहिँ प्रोस्टेटको कारणले हो अथवा प्रोस्टेटको क्यान्सर हो भनेर भन्न गाह्रो हुन्छ। त्यही भएर प्रोस्टेटको शङ्का लागेमा चाहिँ जाँचेर प्रोस्टेट क्यान्सरलाई चाहिँ हामीले पहिला रुल आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अघि भने जस्तै जाँचहरू गर्ने, विशेष गरी रगतमा PSA को जाँच गरेर त्यो बढेको छ कि छैन, जुन स्क्रिनिङ भन्छ, त्यसको लागि हामीले गरेर हेर्नुपर्ने हुन्छ। र उपचार चाहिँ प्रोस्टेट बढेको र क्यान्सरको चाहिँ फरक तरिका हुनाले चाहिँ हामीले सुरुमै त्यो पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर, अब अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा प्रोस्टेटको समस्याको लागि के कस्ता सेवा सुविधाहरू उपलब्ध छन्?
हजुर, हाम्रो चितवन मेडिकल कलेजमा चाहिँ बिरामी आएपछि सुरुमा कम्प्लिट इभ्यालुएसन, हामीले जाँचहरू गर्ने र औषधिको आवश्यकता परेमा औषधि चलाउने र अपरेसनमा पनि हामीले अघि कुरा गरे जस्तै दूरबिनले हेरेर खुर्किने र लेजर प्रविधिबाट दुईटै उपचार हाम्रोमा उपलब्ध छ। र बिमा पनि हाम्रोमा भएको हुनाले चाहिँ जुन खुर्किने टियुआरपीको कुरा गरेँ त्यो चाहिँ बिमामा छ भने होलेप लेजर चाहिँ अहिले बिमामा छैन। हामीले बिमा बाहिरबाट चाहिँ त्यो उपचार गर्न सक्छौँ र दुईटै उपचार हाम्रोमा छ।
हस् त, यस सीएमसी मेडिच्याट प्रोग्राममा आएर प्रोस्टेटको समस्याको बारेमा कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सम्पन्नलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you.
Thank you.